दर्शकहरू, हाम्रो यात्रा सुरु हुँदैछ। सान्नी त्रिवेणी गाउँपालिकाको मुम्राको ग्रामीण सडक अनुगमन गर्नका लागि सान्तिघाटदेखि हाम्रो यात्रा सुरु हुँदैछ। तपाईँहरू हेर्दै जानुहोला प्रत्येक ठाउँमा कस्तो सडक निर्माण भइराखेको छ, कसरी गाडी त्यहाँसम्म पुग्छ। सान्तिघाटदेखि बडिमालिका जानका लागि मुम्रासम्मको सडकलाई हामी ठाउँ ठाउँसम्म कस्ता बाधा व्यवधानहरू छन् हामी देखाउनेछौँ। यी दृश्यहरू देखिसकेपछि तपाईँले आउन पनि सजिलो हुनेछ र यो भिडियो हेरिसकेपछि, पुरै भिडियो हेरिसकेपछि यदि मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर गर्न पटक्कै नभुल्नुहोला। कालीकोट अनलाइन टिभी सान्तिघाटदेखि मुम्रासम्मको सडक प्रत्येक दृश्यहरू हामी देखाउँदैछौँ, हाम्रो साथमा रहनुहोला।
करिम थै भएन जन्म थलो कर्णाली हो। करिम थै भएन जन्म थलो कर्णाली हो। दुःख कहीँ गएन बैसँग यो जोवन गयो। दुःख कहीँ गएन बैसँग यो जोवन गयो।
हामीले अगाडि देख्न सक्छौँ पुरै गाडी हिलोमा फसेर उक्सिने गाह्रो भइरहेछ। यहाँ हाम्रो गुरुले फोर व्हिल लगाइराख्नु भएको छ गाडी पार गर्नका लागि। हिलो वर्षा पानी पर्दा पर्दै पर्दा हामी बस्तीमा पुगेका छौँ, विकट गाउँमा पुगेका छौँ। पहिलोपटक गाडी पुगाउँदैछौँ मुम्रामा। यो सडक निर्माण गर्ने सबै मजदुरहरूलाई धन्यवाद दिन चाहन्छौँ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यो सडक निर्माणका लागि बजेट विनियोजन गर्ने प्राथमिकता राख्ने स्थानीय सरकारहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
दर्शकहरू, हामी यति बेला यस्तो अवस्थामा उपस्थित भएका छौँ। देख्न सक्नुहुन्छ यहाँ पुरा दर्शकहरू हुनुहुन्छ।
सुरु गरौँ।
पानी परिराखेको छ, झिमझिम पानी परिराखेको छ, निकै कठिनाइ छ, हिलाम्ने बाटो छ। विष्णुजीले पुरै उद्घोष गरिराख्नु भएको छ। अगाडि दुईवटा बाइक हिँडिराखेका छन्, ती दुईवटा बाइकलाई भेट्टाउनका लागि गाडी एकदम चाँडो चाँडो हिँडिराखेको छ। यो हिलाम्ने बाटो बिस्तारै हिँड्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। निकै हल्ला पनि छ, दायाँ बायाँ गाह्रो अवस्था छ। हामी किउरी पुगेका छौँ यति बेला।
भिड नमारौँ। यहाँ ढाडे पनि तेरो गाउँ आएको छ। उहिलेको उकालो हिँड्दैछौँ यार गाडीमा मुम्रा जाने
ए गुरु, त्यो ठाडी बाका लगाउनुहोस् न, ठाडी बाका निकै राम्रो छ, ठाडी बाकै सुनौ न यार।
गाउँ।
दर्शकहरू, हामी यति बेला सान्नी त्रिवेणी गाउँपालिकाको किउरीमा पुगेका छौँ। त्रिवेणी सामुदायिक होमस्टेले स्वागत गरिराखेको छ। हामीले यतै गाडीबाटै उहाँहरूका दृश्यहरू एकदम खिचिराखेका छौँ भन्नुपर्छ। मेरो साथमा विष्णु हुनुहुन्छ, विष्णु फोटो खिच्नको लागि अगाडि गइसक्नु भएको छ। मैले यिनै यिनै दृश्यहरू तपाईँहरूलाई देखाएर हामी मुम्रा पुग्दैछौँ। अब हाम्रो इन्डिङ पोइन्ट मुम्रा हो। मुम्रामा पुग्नका लागि टोली अब अगाडि बढ्दैछ। स्वागत कार्यक्रम भइराखेको छ। यो स्वागत कार्यक्रमपछि हामी मुम्रा पुग्नेछौँ। मुम्रा कस्तो छ, मुम्राको बाटो कस्तो छ, मुम्राको जिउलो कस्तो छ, निकै समथल छ भन्ने सुनिन्छ। त्यहाँसम्म आउनका लागि, त्यहाँसम्म जानका लागि बाटो कस्तो छ हामी ती दृश्यहरू देखाउनेछौँ। तपाईँ हाम्रो साथमा रहनुहोला। त्यति मात्रै होइन, बडिमालिका जानका लागि यही क्षेत्रबाटै गइन्छ। सबै डाँडाकाँडाहरू तपाईँहरू यति बेला देख्न सक्नुहुन्छ। यो बाटोमा हामी अब अगाडि बढिराखेका छौँ। निकै जिउलो राम्रो छ, हिलाम्मे बाटो छ अगाडि। यो हिलाम्मे बाटो गाडीले इमर्जेन्सी लाइट दिइराखेको छ, अगाडि गाडी अट्किएको छ। यो गाडी अगाडि जाने बित्तिकै हामी अगाडि बढ्नेछौँ। बाटो निकै अप्ठ्यारो छ, कठिन छ बाटो। बाटो अब त्यो गाडी पार गरेको छ, अर्को गाडी जाँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो हिलाम्मे बाटो, अप्ठ्यारो बाटो त छ, तर बाटो निकै राम्रो बनाइएको छ। बडिमालिका आउनका लागि अब धेरै दुःख गर्नु पर्दैन। सान्तिघाट हुँदै लालीघाट, जिती बजार हुँदै सान्तिघाट हुँदै राजकोट नगरपालिका हुँदै शिवखाना किउरी हुँदै मुम्रा पुग्नुभयो भने मुम्राबाट डाडुकेसम्म पनि सडक निर्माण गरिसकिएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ विष्णुजी हाँसिराख्नु भएको छ, नाचिराख्नु भएको छ। पछाडिबाट गाडी आइराखेको छ, कलकल बगिराखेको यो पानी देख्न सक्नुहुन्छ। यो जङ्गल माथिबाट गाडी गुडिराखेको छ। यहाँहरू देख्नुहुन्छ हामी ठाडी भाका सुनिराखेका छौँ। यो ठाडी भाका धनराज वास्तविकले भर्खरै बजारमा ल्याउनु भएको ठाडी भाका हो। गुरुले पनि निकै मन पराउनु भएको छ। सामुदायिक रेडियो नयाँ कर्णाली एफएमबाट पनि यो ठाडी भाका दैनिक दिन बजिराखेको छ। हामी लम्फू गाउँ पुगेका छौँ। कृपाराम धमलाको घरलाई छोडेर अलि अगाडि आइसक्यौँ हामीहरू। देख्न सक्नुहुन्छ साना साना भाइ बहिनीहरू गाडी हेर्नका लागि सडकको दायाँ बायाँ बसिराख्नु भएको छ।
दुखै दुःख सुख पाउला सोच्याको छिया।
दर्शकवृन्द, यति बेला हामी कालीकोट जिल्लाको सान्ने त्रिवेणी गाउँपालिका 8 र 9 मुम्रामा पुग्दैछौँ। जति बेला तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका दर्जनौँ जनमुक्ति सेना उत्पादन गर्ने थलो, एउटा जनयुद्धको ऐतिहासिक स्थल, सशस्त्र हिंसाको एउटा थलो हामी मुम्रा प्रवेश गर्दैछौँ। र यहाँ एकदमै हरियाली छ। गाउँ विकट बस्तीमा गाडी पुगाउँदाको एउटा अनुभूति, स्थानीय नागरिकहरूको खुसी सीमा नै छैन, जसलाई हामीले वर्णन गरेर भन्नै सक्दैनौँ। यति बेला हुनुहुन्छ यहाँ प्रेस सङ्गठन नेपालका जिल्ला अध्यक्ष, रेडियो नयाँ कर्णालीका स्टेसन म्यानेजर भरतराज विष्ट। यसै गरी पछाडि हुनुहुन्छ के अरे नाम अनिता गिरी, अनिता इन्जिनियर अनिता गिरी हुनुहुन्छ। यसै गरी कालीकोट जिल्लाका एउटा अग्रज गुरु माइलो हुनुहुन्छ प्रेम रावत माइलो हुनुहुन्छ। यसै गरी हाम्रो अनुसन्धानको डिएसपी दिलबहादुर चौधरी हुनुहुन्छ। त्यसै गरी हाम्रो नेपाल प्रहरीका डिएसपीका अङ्गरक्षक हुनुहुन्छ मनोज चौधरी, म विष्णु नेउपाने लगायत यहाँ गुरु हुनुहुन्छ। एकदम लभली हाम्रो बदलकोट लगानी सेवाको के भन्छ, बदलकोट के अरे के सेवा अरे, बदलकोट रिजर्भ सेवाका गुरु पनि हुनुहुन्छ। हामी यति बेला किउरीको गाउँ कटेर उकालो लाग्दैछौँ। मोडमा अलि अप्ठ्यारो छ, मिठो देउडा भाका लोक भाका गुनगुनाउँदै अगाडि बढिरहेका छौँ। अब आउँछ झन्डै दिदीको ससुराली गाउँ लम्बु गाउँ आउँदैछ। यसै गरी हामी लम्बु गाउँ हुँदै हामी मुम्रा पुग्नेछौँ। दाजुको ससुराली गाउँ उता छ, सान्ने त्रिवेणी उछैला सान्निय राजकोट राम्रा रमाइला ठाउँ भन्ने गीत पनि पुरानो हामीले गाउने गरेका थियौँ। मकैको प्रचुर सम्भावना भएको क्षेत्र मुम्रालाई चिनिन्छ। मकै कालीकोट जिल्लामै राम्रो मकै उत्पादन हुने क्षेत्र, साबिकको कर्णालीको सबैभन्दा बढी वर्षा हुने क्षेत्र मुम्रालाई चिनिन्छ। कालीकोट जिल्लाकै प्रख्यात ठाउँ हो, पर्यटकीय स्थल पनि छ मुम्रामा। र सान्ने त्रिवेणी पाटन घुम्न जाने गेटवे पनि मुम्रालाई नै लिने गरिन्छ।
लेखका दैय मुम्राका मकैका रोटा भन्ने पनि गीत थियो पहिला।
खाइहाल्यो होला। उति सका खामा ध्युराले खाइहाल्यो होला। नरोइदिया आमा मेरो गीत सुन्याका बेला, नरोइदिया आमा मेरो गीत सुन्याका बेला। परदेश भयो बास आमाको कोखेली छाडी, परदेश भयो बास आमाको कोखेली छाडी, मर्याको नै आशा जन्मभूमि फर्की आउन्या।
दर्शकहरू, तपाईँले यति बेला यो देख्न सक्नुहुन्छ, अत्यन्तै रमणीय र सुन्दर स्थल मुम्रा हो। यो मुम्रामा हामी पुगेका छौँ। सान्तिघाटदेखि सुरुवात गरिएको अनुगमन राजकोट हुँदै मुम्राको ग्रामीण सडक अनुगमन गरेको छ जिल्लाको उच्च सरकारवाला निकायको टिमले। हामी केही समयपछि मेलमुडी पुग्दैछौँ र त्यहाँका केही केही दृश्यहरू देखाउनेछौँ। अहिलेका लागि यति नै।